5000 मेगावाट करिब करिब 5 खर्ब, $5 बिलियन लगाएर अस्ति भर्खर पुरा गर्यो होइन। सेप्टेम्बर 9मा चाहिँ हाम्रो आन्दोलन हुँदै गर्दाखेरि एउटा प्रोजेक्ट।
एउटा प्रोजेक्ट। हामीसँग तपाईँले अहिले भनेको हामी उत्पादनका हिसाबले अहिले 4000भन्दा मुनि नै छौँ।
हो, तर
सम्भावनाको हिसाबले 39,000 मेगावाट
हो। हुँदै गर्दाखेरि इथियोपियाले एउटा प्रोजेक्ट $5 बिलियनको प्रोजेक्ट छ, उसले अस्ति भर्खर सक्यो।
कम्प्लिट।
कम्प्लिट नै गर्यो। कम्प्लिट गर्दै गर्दाखेरि त्यो प्रोजेक्टको पछाडिको इतिहास अर्कै छ फेरि। उसले के गर्यो भन्दै गर्दाखेरि विश्वभरि पैसा माग्यो, वर्ल्ड ब्याङ्कसँग माग्यो, अमेरिका, युरोप, चाइना सबैसँग माग्यो, कसैले दिएन। तिमीहरूले सक्दैनौ, यो सकिँदैन, तिमीहरूले सक्ने क्षमताभन्दा बाहिरको कुरो, कसले लगानी गरिदिन्छ, सक्दै सक्दैन तिमीहरूले भनेर सबै संसारले नै भन्यो।
गरिब देशलाई फेरि कसले लगानी गरिदिन्छ र?
हुँदै गर्दाखेरि इथियोपियाले यति इखले लियो कि म बनाएरै छोड्छु भनेर इथियोपियाले त्यो प्रण गर्यो। प्रण गरेर प्रत्येक जनतासँग स्यालेरीको पैसा हुन्छ नि, स्यालेरीको पैसा उठाएर त्यो 5 खर्ब, $5 बिलियन उठाएर उसले त्यो प्रोजेक्ट कम्प्लिट पनि गर्यो। अब के भयो भन्दाखेरि इथियोपिया अब भोलि बिहान इथियोपियाको 8-9% 10% ग्रोथ भयो भने कोही अचम्म नमाने हुन्छ कि फेरि। अब त्यो त बेस भयो। हुँदै गर्दाखेरि अहिले इथियोपियाको के छ भन्दै गर्दाखेरि एयरपोर्ट बन्दैछ, अफ्रिकाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भनेर अहिले कसिसक्यो। तपाईँ आफै कल्पना गर्नुहोस्, 13 खर्ब सकिसक्यो, 13 खर्बको $13 बिलियन प्रोजेक्ट्स, जबकि हाम्रो होल बजेट जति छ नि करिब करिब उस्तै उस्तै बजेटको एउटा प्रोजेक्ट मैले इथियोपियाको सबभन्दा ठुलो, लगभग अफ्रिकाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भनेर भन्यो।
एउटा हाइड्रो सकिसक्यो।
अहिले काम पनि सुरु गरिसक्यो। तपाईँ आफै कल्पना गर्नुहोस्, नेपालले एसियाकै सबैभन्दा ठुलो एयरपोर्ट बनाउँछु भन्यो भने कतिसम्म हास्यास्पद हुन्छ होला। त्यो लेभलको काम इथियोपियाले गर्दैछ।
तपाईँले मानौ आज चाहिँ नेपालले साउथ एसियाको सबभन्दा ठुलो एयरपोर्ट बनाउनु पर्छ भनेर यहाँ भन्नुभयो भने तपाईँलाई त पुरै मिम र ट्रोल बनाइन्छ, जोकर बनाइन्छ।
गलल सबै हाँस्ने हो नि त। जोकर बनाउने हो नि त। तर यथार्थ इथियोपियामा त यथार्थ भइरहेछ नि, त्यो त भइरहेकै काम हो नि त। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि
होइन, एउटा पागल त चाहिन्छ होइन, सकारात्मक पागल त चाहिएकै छ नि।
हो, अब मैले यही भन्दैछु। त्यही भएर पहिलो सुरु गुल्मी मोडेल मैले भनिसकेँ अघि नै। गुल्मी मोडेल पछि चाहिँ हाम्रो देशको संरचना समस्या के छ भन्दै गर्दाखेरि हाम्रा पूर्वाधारका आयोजनाहरू सबै छरपष्ट छन्, योजना केही पनि बनाएको छैन। खानेपानी एकातिर छ, सडक एकातिर छ, विद्युत एकातिर छ, होइन, कृषि एकातिर छ, सिँचाइ एकातिर छ, सबै अव्यवस्थित, यति वाक्क दिक्क प्याक्क लाग्दो छ कि त्यो जनताहरू पनि आजित भइसक्नु भएको छ।
सबै अव्यवस्थित छ।
यो प्लानिङमै समस्या हो कि आउँथेन।
आजित नभए त यो अवस्थै आउँदैन थियो नि।
अब त्यही भएर मैले भन्न खोजेको के हो भन्दाखेरि हाम्रो पूर्वाधारमा काम गर्नुपर्ने यति धेरै मुद्दाहरू छन्। एयरपोर्टकै कुरा गर्नुपर्दाखेरि त्यहीँनिर 100-150 किलोमिटरकै आसपासमा त्यहीँनिर हामीले Lumbini International, Gautam Buddha International Airport त्यहीँ छ, त्यहीँ पोखरा इन्टरनेसनल एयरपोर्ट छ, यहीँ निजगढ छ, यहीँ काठमाडौँ छ। 100-150 किलोमिटरको वरिपरि यति धेरै अन्तर्राष्ट्रिय एयरपोर्टहरू हामीलाई चाहिने हो त।
तर समस्या कहाँ छ?
पैसा।
काठमाडौँ एयरपोर्ट यस्तो ठाउँमा छ जहाँबाट नसारी नहुने हालतमा छ। निजगढ एयरपोर्ट अदालत देखाएर बन्नबाट रोकिएर बसेको छ, होइन?
हो।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हामीले लुम्बिनीमा भैरवामा बनायौँ, चलेको छैन। पोखरामा क्षेत्रीय विमानस्थल बनायौँ, चलेको छैन।